नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, अविरल वर्षासँगैको बाढी पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 192 पुगेको छ। गृह मन्त्रालयका अनुसार 30 जना अझै बेपत्ता रहेका छन् भने 194 जना घाइते भएको मन्त्रालयले जनाएको छ। बाढी पहिरो पछिको खोज, उद्धार र राहतका लागि सबै सुरक्षा निकाय परिचालित गरिएको छ। हालसम्म करिब 4500 भन्दा बढी विपद प्रभावितको उद्धार गरिएको छ। बाढी पहिरो प्रभावितलाई खाद्यान्न लगायत आपतकालीन राहत सामग्री उपलब्ध गराइएको तथा घाइतेको निशुल्क उपचार भइरहेको मन्त्रालयले जानकारी दिएको छ। सरकारले खोज, उद्धार र राहतलाई उच्च प्राथमिकता दिएको छ। यातायात सञ्चालन गर्न अवरुद्ध राजमार्ग खोल्न पहल भइरहेको पनि मन्त्रालयले जनाएको छ। साथै अत्याधिक रूपमा परेको अविरल वर्षाका कारण देशैभर 40 अर्ब भन्दा बढी क्षति भएको आकलन गरिएको छ। राजधानी उपत्यका लगायत देशैभरमा 3400 निजी घरहरूमा क्षति पुगेको छ। त्यस्तै सरकारी भवनहरू 300को हाराहारीमा क्षतिग्रस्त भएको विवरण सार्वजनिक भएको छ। काठमाडौँ उपत्यकापछि सबैभन्दा बढी भौतिक क्षति काभ्रेको रोसी गाउँपालिकामा परेको छ। भौतिक क्षतिको विवरण आउन बाँकी रहे पनि मुलुकभर 40 अर्बभन्दा बढी क्षति भएको आकलन गरिएको छ। सरकारी सम्पत्ति सहित जनताको स्वामित्वमा रहेको सम्पत्तिको क्षति 40 अर्बको हाराहारीमा भएको निष्कर्ष सरकारले निकालेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, विपद व्यवस्थापन कार्यकारिणी समितिले मनसुनजन्य विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरे मृतक सरह नै राहत रकम परिवारलाई उपलब्ध गराउने निर्णय गरेको छ।
विपद व्यवस्थापन कार्यकारिणी समितिले मनसुनजन्य विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरे मृतक सरह नै राहत रकम परिवारलाई उपलब्ध गराउने निर्णय भएको सहसचिव एवं गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले बताए।
विगत 3 दिनदेखिको भारी वर्षातका कारण सिर्जित विपद प्रभावित क्षेत्रमा खोज उद्धारका बाँकी कार्यहरूलाई निरन्तरता दिँदै मौसमजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने, विपदमा मृत्यु भएका व्यक्तिका परिवारलाई विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम बेपत्ता भएका व्यक्तिका परिवारलाई नेपाल सरकार मन्त्री परिषदको मिति 2081 3/21 को निर्णय ख बमोजिम राहत रकम उपलब्ध गराउने, बेपत्ता भएको 10 दिनसम्म पनि फेला परेन भने त्यो अनुसार राहत रकम उपलब्ध गराउने पनि निर्णय भएको छ।
उनले समितिले खोज, उद्धार र राहतको कार्यलाई तीव्रता दिने निर्णय भएको पनि बताए। समितिले मनसुनजन्य विपदका कारण मृत्यु भएका सम्पूर्ण मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै आफन्तजनप्रति समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। विगत 3 दिनदेखिको भारी वर्षातका कारण विपद प्रभावित क्षेत्रमा खोज उद्धारका बाँकी कार्यलाई निरन्तरता दिँदै मनसुनजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने निर्णय पनि गरेको छ। विपदमा घरबास गुमाएका परिवारलाई अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने निर्णय गरेको छ। यो जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुने प्रवक्ता तिवारीले बताए।
तेस्रोमा चाहिँ अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने सम्बन्धी निर्णय भएको छ।
विपदमा घरबास गुमाएका परिवारकाहरूका लागि अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र लाभग्राही पहिचान गरी 3 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने। यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुन्छ।
त्यस्तै राजमार्गमा अलपत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने निर्णय भएको छ। अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने, बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने निर्णय समेत भएको छ। सरकारले मानवीय सहायता परिचालन गर्ने नेपाल स्थित संयुक्त राष्ट्र सङ्घीय निकायहरू, रेड क्रस लगायतका साझेदार संस्थाहरूबाट आवश्यकता अनुसार सहायता परिचालन गर्ने निर्णय समेत गरेको छ। देशका विभिन्न स्थानहरूमा मनसुनजन्य विपदका कारण क्षति भएका सडक, सार्वजनिक भवन, खानेपानी, विद्युत, विद्यालय, स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण कार्य सम्बन्धित मन्त्रालयले अघि बढाउने निर्णय पनि भएको छ। क्षति नोक्सानी सम्बन्धमा टास्क फोर्स बनाउने र टास्क फोर्सले 15 दिनभित्र क्षतिको विवरण सङ्कलन गर्ने समयावधि दिइएको बताए।
राजमार्गमा अलपत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने। बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने।
प्रवक्ता तिवारीका अनुसार समितिले विपद संवेदनशील सामाजिक सुरक्षा मापदण्ड स्वीकृत गर्न मन्त्री परिषदमा पेश गर्ने, राष्ट्रिय, प्रदेश, जिल्ला एवं पालिका स्तरमा स्वयंसेवक ब्युरोले सक्रियतापूर्वक स्वयंसेवक परिचालन गर्न निर्देशन दिने निर्णय गरेको छ।
अविरल वर्षापछिको बाढी पहिरोमा परी काठमाडौँ उपत्यका जलमग्न हुन पुग्यो। उपत्यकामा 3वटै जिल्ला भएर बग्ने नदीहरूमा पानीको बहावले सतह पार गरे। यस्तोमा हरेक वर्ष सरकारको पूर्व तयारी भने फितलो देखिन्छ।
वर्षा सुरु भएपछि वर्षैपिच्छे यस्तो क्षति नेपाल र नेपालीले भोग्नु परिरहेको छ। त्यसैले जुनसुकै सरकारको पहिलो दायित्व विपद आउनुभन्दा अघि कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भनी पूर्वानुमान अनुसार आफ्ना काम कारबाही र गतिविधि सञ्चालन गरिनुपर्छ। तर त्यो आजसम्म पनि हुन सकेको छैन। सर्वसाधारण गरिब विपन्न वर्गले वर्षैपिच्छे ज्यान गुमाउने, धनजनको क्षति हुने डरलाग्दो तस्बिर हाम्रो सामु घटिरहन्छ। तर सरकार गम्भीरतापूर्वक आफ्नो जिम्मेवारीपूर्ण रूपले निभाउन तत्पर देखिँदैन। नेपाललाई भौगोलिक दृष्टिकोणले हेर्ने हो भने पनि हिमाल, पहाड, तराईको रूपमा वर्गीकरण गरेर हेर्न सक्छौँ। हरेक भूभागको आआफ्नै विशेषता, भौगोलिक वातावरण, रहनसहन र पहिचान पनि छ। तर विपद वा प्राकृतिक प्रकोपको दृष्टिकोणले हेर्ने हो भने कुनै क्षेत्रलाई पनि छोडेको छैन। पहाडमा सालै पछि पहिरोको जोखिमले धनजनको क्षति भइरहेको छ भने मधेस र तराईमा नदीको कटान, तटबन्ध, डुबान र बाढीको भेलले गर्दा थुप्रै क्षति भएको छ। यसरी हेर्दा यो नेपालको नियति नै भइसक्यो। यसलाई रोक्न सरकारको कुनै पूर्व तयारी देखिँदैन। यसको सुधारका लागि सरकार विभिन्न कुरामा चुकेको विपदविद डाक्टर सुबोध ढकाल बताउँछन्।
हजुर, हामी चुकेको भनेको चाहिँ एउटा मुख्य कुरा भनेको सूचना ठिक छ, सूचना पनि आइसकेको छ, त्यसमा पनि समस्या भएन। एउटा भनेको कोअर्डिनेसनको कुरा, समन्वयको कुरा, र अर्को भनेको चाहिँ तपाईँको स्थानीय तहलाई बलियो बनाउने कुरा, र अर्को भनेको चाहिँ हामीले के भन्छ टाइमली डिसिजन।
यो भनेको विपत्तिमा के हुन्छ भने जहिले पनि डिसिजन भनेको चाहिँ एकदमै निर्णय हुन्छ नि, एउटा एकदम लागू गर्नुपर्ने निर्णय, त्यो टाइमले आउनु पर्यो, समयमा आउनुपर्छ र समय गइसकेपछि गरेको निर्णयले चाहिँ काम गर्दैन भन्ने कुरा चाहिँ यसमा छ। र मैले भन्ने पनि एउटा कुरा के हुन्छ भने सरकारी निकायमा जति पनि मान्छेहरू बस्नुहुन्छ उहाँहरूले कुनै डिसिजन गर्नुहुन्छ र त्यो डिसिजन गर्दाखेरि मान्छेको ज्यान जान्छ भने हैन, मान्छेको ज्यान जाने गरेर डिसिजन गर्ने सरकारी निकायका मान्छेहरूलाई कुनै कानुन लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। यो चाहिँ हामीले एकदम प्रष्ट रूपमा बुझ्नुपर्ने हुन्छ, किनभने मान्छेको ज्यान जाने केसमा सम्बन्धित सरकारी निकायहरू हदैसम्म चाहिँ उहाँहरू के हुनुपर्छ भने संवेदनशील हुनैपर्ने हुन्छ।
स्थानीय र केन्द्र सरकार दुवै विपद भएपछि मात्र सक्रिय देखिने संस्कृति देखिएको उनको भनाइ छ। पछिल्ला घटनाले सरकारका तर्फबाट यस्ता विपदमा गरिनुपर्ने आकस्मिक प्रतिकार्यमा तयारी नभएको प्रष्ट देखिएको उनको भनाइ छ।
अब यसमा चाहिँ यस्तो छ, हाम्रो डिजास्टरको विपत्तिको चाहिँ जुन तिनवटा फेज भनेर भन्छौँ हामीले, त्यो भनेको प्री डिजास्टर, डिजास्टर हुनुभन्दा पहिलाको, त्यसपछि भइरहेको बेलामा, विपत्ति भइरहेको बेलामा र विपत्ति पछिको तिनवटा फेज भनेर भन्छौँ हामीले होइन। यो तिनवटा फेजमा चाहिँ के छ भने हाम्रो सबैभन्दा महत्त्वपूर्ण फेज भनेको विपत्ति आउनुभन्दा पहिलाको फेज हो, जसलाई हामीले प्री डिजास्टर फेज भन्छौँ। प्री डिजास्टर फेजमा अहिले हामीले कुरा गरे जस्तै पूर्व तयारी गर्ने, पूर्व सूचना दिने, यदि तपाईँको जोखिम भनौँ न जोखिम आकलन गर्ने, अनि जोखिम बढी भएको ठाउँलाई हामीले के भने सुरक्षित बनाउने, यदि बढी जोखिम भएको ठाउँमा बस्तीहरू छन्, मानिसहरू बसोबास गर्छन् भने ती मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने। यो भनेको के हो त भन्दाखेरि तपाईँको यो विपद पूर्वको कुरा हो। अब विपत्ति आइसकेको बेलामा त के हुन्छ भने मान्छेको ज्यानलाई काहीँ फसेका छन् भने उनीहरूको रेस्क्यु गर्ने, उनीहरूलाई लगेर सुरक्षित स्थानमा राख्ने र उनीहरूलाई चाहिँ टेम्पोररी सेल्टर दिने, त्यो काममै मान्छेहरू लाग्न पर्ने हुन्छ। र त्यो बेला चाहिँ प्री डिजास्टरमा गर्ने कामहरू त गर्न सकिँदैन नि त। त्यो कारणले गर्दाखेरि विपत्ति आउनुभन्दा पहिलाको जुन डाक्टर कहाँमा जानुभन्दा डाक्टरको के अरे बिरामी नै नहुने अवस्था जुन भन्छौँ हामीले, त्यो भनेको प्री डिजास्टर फेज हो अथवा विपत्तिभन्दा पहिलाको फेज हो। त्यो बेलामा नै यी सबै हामीले काम गर्नुपर्छ। अहिले हामीले कुरा गरे जस्तै 4 महिनामा त मनसुन हो, 4 महिना त बाढी के अरे बढी पानी पर्छ, बाढी आउँछ, पहिरो आउँछ, सबै हुन्छ, त्यो बेला हामीले काम गर्न सकेनौँ भनेपछि 8 महिना बाँकी रहेको जुन छ त्यो बेला भने चाहिँ के हो, पूर्व तयारीको बेला हो। त्यो पूर्व तयारी राम्रोसँग गर्न सक्ने र तपाईँको चाहिँ यदि घटना घटिहाल्यो भने पनि हाम्रो यस्ता यस्ता मेकानिजम छ र हाम्रो यस्ता यस्ता पर्सनलहरू छन्, हाम्रो प्राविधिकहरू यस्ता छन्, हामीसँग यस्ता यस्ता टुलहरू छ, त्यो हामी स्ट्यान्ड बाई छ र यदि घटना घटेन हामीले यो टोलीलाई चाहिँ त्यहाँ पठाउँछौँ, यो टोलीलाई त्यहाँ पठाउँछौँ भन्ने खालको एउटा लेखाजोखा गरेर उहाँले कोअर्डिनेसनको मेकानिजम एउटा राखिदिनु भयो भने अनि के हुन्छ भन्दाखेरि तपाईँको पूर्व तयारी त दह्रो भयो। अब विपत्ति यदि घटना घटिहाल्यो भने त्यसबाट हुने क्षति घटाउने भनेको तरिका नै यही नै हो। अब यदि अहिले भने जस्तै पहिरो बढी जाने ठाउँमा चाहिँ यदि तपाईँको बस्ती छ भने त्यो पहिरो बढी जाने पहिला ठाउँ त पहिले नै पत्ता लगाउनु पऱ्यो नि त, अनि तिनीहरूलाई जहाँ बसिरहेका छन् उहाँहरूलाई त सुरक्षित स्थान त लानै पऱ्यो, त्यो त सरकारले गर्ने हो।
सरकारले विपद आउँदैछ भनेर नागरिकलाई सचेत गराइरहे पनि आफू चाहिँ सम्भावित घटनापछिको तयारीमा नदेखिएको ढकाल बताउँछन्। त्यसो त आइतबार बसेको सर्वदलीय बैठकमै समेत यही विषयमा सरकारको आलोचना समेत भएको छ।
दर्शकवृन्द, यता 2 दिनको निरन्तरको वर्षाका कारण मुलुकभर आएको बाढी तथा पहिरोले ऊर्जा क्षेत्रमा करिब 4.5 अर्ब 35 करोड बराबरको क्षति भएको छ। ऊर्जातर्फ 2 अर्ब 45 करोड, सिँचाइतर्फ 1 अर्ब 35 करोड र नदीजन्य नियन्त्रणतर्फ करिब 1 अर्ब 16 करोड 20 लाख रुपैयाँ गरी समग्रमा करिब 4 अर्ब 35 करोड रुपैयाँ बराबरको क्षति भएको जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बाढी र पहिरोका कारण 1100 मेगावाटका जलविद्युत आयोजनाको उत्पादन बन्द भएको पनि बताएका छन्। जलविद्युत र प्रसारण लाइनतर्फ 2 अर्ब 45 करोड बराबरको क्षति भएको बताउँदै उनले सिँचाइतर्फ 1 अर्ब 35 करोड बराबरको क्षति भएको उल्लेख गरे। मन्त्री खड्काले बाढी र पहिरोले निजी क्षेत्रका 26वटा भन्दा बढी जलविद्युत आयोजनामा क्षति पुगेको पनि बताएका छन्। मन्त्री खड्काले जलविद्युत आयोजनाहरू पुनर्निर्माणको कामलाई प्राथमिकता राखेर काम गर्ने प्रतिबद्धता जनाए। साथै सरकारले विभिन्न क्षेत्रमा नदी कटान, डुबान तथा बाढीले नदी नियन्त्रणतर्फ करिब 1 अर्ब 16 करोड 20 लाख रुपैयाँ बराबरको क्षति भएको अनुमान गरेको छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।